पार्कले एक खालको दिँदैछ। आजबाट केही न केही कुरा त अझै प्रचार हुन्छ।
भन्ने।
कहिले नदेखिको कुरा यस्तो रहेछ, त्यस्तो थियो, त्यो त्यहाँ थियो। अब ढुङ्गे कला पार्कभन्दा अर्कोचोटि त झन् सजिलो भयो। त्यसरी चाहिँ एकदम राम्रो भइरहेको छ।
पुर्खाले यो त्यसरी प्रोब लाउँदाखेरि के छ मेरो बुझाइमा, यो आज जति पनि चेलीपेटी भानाभन्जा ज्वाइँचेला सबै र यो पूजाको नाममा, त्यो बगाउनेको नाममा भुजा अनि के अरे अहिले पिकनिक भन्छ नि, हाम्रो वन भातै हो।
तपाईँ हामीले के अरे आर्थिक सहयोग गर्नु भएको ठाउँमा यति धेरै मान्छेको क्राउड जम्मा भइरहेको छ। यो तपाईँहरूले, यो हामी सबैको उपलब्धि हो भन्नुपर्छ। हामी सबैले के अरे यसको फिडब्याक लिनुपर्छ भन्ने लाग्छ।
एउटा एउटा ग्रुप बनाएर यो चाहिँ हाम्रो केन्द्रीय सहयोग उत्थान समाजको पहलबाट चाहिँ यहाँ पूजा।
त्यो कुरोहरू अनि त्यहाँ बगाउँदाखेरि यो कुरा त सबै जाँड खाएर मातेको के के त्यो त्यस कारणले यो सबै बगाएको जाओस् है भनेर बगाउने।
दर्शकवृन्द, आज मिति 2082 साल 7 महिना आज 28 गतेको दिन चाहिँ हामी धरान ४ ढुङ्गे कला पार्कमा आइसकेका छौँ र यति धेरै यहाँ हामी देख्न सक्छौँ। आजको दिनमा चाहिँ के हुँदै होला, के को लागि होला भने हजुरहरूलाई रहेको होला भनेदेखि यहाँ चाहिँ विशेष अध्यक्षज्यू नमस्कार सेवा।
नमस्ते।
आज ढुङ्गे कला पार्कमा निकै ठुलो उपस्थिति देखिन्छ। यो के को उपस्थिति हो, यो के कार्यक्रम हुँदैछ, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ वार्षिक रूपमा उहाँहरूले एउटा सांस्कृतिक के अरे एउटा धर्म संस्कार गाली सराप बगाउने के भन्दो रहेछ उहाँहरूको खोलामै चाहिने बगाउनु पर्ने।
ए अह,
पोहोर चाहिँ चैतमा गर्नुभएको थियो माथि कुनामा, अनि त्यहाँ ठाउँ राम्रो पनि थिएन। अनि यसपालि चाहिँ यहाँ गर्ने भने यसो चाहिँ कार्तिकमै गर्नुभएको छ उहाँले। त्यो हिसाबले गर्दा उहाँहरू धेरै विशेष गरी यसको चाहिँ अर्गनाइजर चाहिँ हाम्रो कालुमान राई, कालुमान लिम्बू धरान 3 को हुनुहुन्छ।
ए हजुर,
उहाँले सम्पर्क गरेर अस्ति 3-4 जना आउनु भएको थियो। उहाँहरू आइसकेपछि अनि यहाँ गर्नुहोस्, यसरी गर्नुहोस् भने शौचालय पनि यसपालि चाहिँ व्यवस्थापन छ। त्यो हिसाबले गर्दाखेरि यो संयोग लिम्बूहरूको यो वार्षिक रूपमा गर्नुपर्ने सामूहिक पूजा रहेछ, यो पूजा रहेछ।
ओहो, ए पूजा,
अनि त्यो पूजामा चाहिँ मोरङ, झापा सम्भव भएसम्म न धनकुटा, सुनसरी सबै भेला भएर त्यो संयोग जति चाहिँ कहाँ कहाँ छन् छरिएर बसेका, त्यो बाहनामा आज यहाँ भेला भएर एक खालको तिल जौ के के ल्याउँदो रहेछ उहाँहरूले।
ओहो,
त्यो ल्याएर चाहिँ यहाँ पूजामा चढाएर गर्दो रहेछ, त्यो सामूहिक पूजा गर्दो रहेछन्।
ए अह,
त्यो चाहिँ एउटा जातीय ऊ रहेछ।
ओहो,
अनि अब यसले चाहिँ ढुङ्गे कला पार्कलाई एउटा प्रमोट पनि भयो, विज्ञापन पनि भयो। यहाँ कहाँ कहाँ कुन कुन ठाउँको मान्छेहरू कहिले नआइपुग्ने मान्छेहरू पनि यो पूजाले गर्दा यहाँ आइपुग्नु भएकोमा उहाँ संयोग परिवारहरूको सदस्यहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। धरान तर्फबाट, धनबहादुरको तर्फबाट, किनभने यतिको क्राउड आउनु भनेको चाहिँ यो देख्छन्, हेर्छन् नि त होइन। पोहोर पनि उनले हेरेर गएको थिए, पोहोर आउनेहरू यसपालि छक्क परिरहेको छ, यत्रो धेरै भएछ पोहोर त एक दुईवटा ढुङ्गा मात्रै लडाइरहेको थियो भन्ने कुराहरू भइरहेको थियो।
हो।
अनि त्यो राम्रो भएको छ।
यो एउटा पिकनिक स्पोट होइन खाले पनि हो कि के हो भोलिको दिनमा चाहिँ अध्यक्षज्यू?
अनि होइन, गराउन सकिन्छ, तर उहाँले सरसफाइलाई चाहिँ ध्यान दिनु पर्यो।
ए
अब हामीलाई इन्ट्री फी तिरेर भित्र छिर्नु पर्यो। अहिले त इन्ट्री फी छैन, पछि चाहिँ सामूहिक रूपमा इन्ट्री फी तिरेर यहाँ खाएर मजाले सरसफाइ गर्दै गयो भने के भएर हामीलाई के समस्या छ र?
हो, अहिले
त्यस्तो हुँदैन, त्यस्तो कुरा मलाई चाहिँ लाग्छ होइन। उहाँहरूको त्यो कमसेकम आर्थिक सहयोग पनि त्यहाँ रहोस् रहन्।
हो।
अब यस्तो ठाउँहरू पाइँदैन पनि होइन। त्यसै कारण यस्तो ठाउँमा उहाँहरू आज धेरै रमाउनु भएको छ, अस्तिभन्दा धेरै राम्रो छ, सही ठाउँमा छ भनेर भनिरहनु भएको छ। त्यो हिसाबले गर्दा हामी बेस खुसी हुनुपर्छ। यो ढुङ्गे कला पार्कले एक खालको दिँदैछ। आजबाट केही न केही कुरा त अझै प्रचार हुन्छ।
भन्ने।
कहिले नदेखिको कुरा यस्तो रहेछ, त्यस्तो थियो, त्यो त्यहाँ थियो। अब ढुङ्गे कला पार्कभन्दा अर्कोचोटि त झन् सजिलो भयो। त्यसरी चाहिँ एकदम राम्रो भइरहेको छ।
र यो सँगै यो 2 वर्ष उहाँहरूको लगातार भयो होइन, यो सँगै अब धेरैजनालाई पनि त होइन यहाँ आउने इच्छा होला होइन, यसरी नै कार्यक्रम गर्ने इच्छा होला, उहाँहरूलाई भनेपछि अनुमति छ।
लगातार हो छ, अनुमति छ। किनभने यहाँ अब अहिले टिकट सिस्टम छैन, अहिले फ्री छ।
हो, अहिले फ्री
अब आउँदो वर्ष सायद टिकट सिस्टम भइसकेको हुन्छ, त्यतिखेर उहाँहरू टिकट सिस्टम छिरेर आउँदा त्यो पनि व्यक्ति व्यक्ति दिनु परेन, संस्थाले केही केही रूपमा दिएर यसरी है भन्यो भने हामी के यो सरसफाइ चाहिँ गर्नुपर्छ फेरि।
है, सरसफाइमा चाहिँ एकदमै
अत्यन्त सरसफाइ चाहिँ सेन्सिटिभ हुनुपर्छ।
हो।
यहाँ मान्छेको खाएर गएको जस्तो नदेखोस् होइन, त्यो तरिका गयो भने जतिखेर पनि खाली हुन्छ।
र यो 4 नम्बर वडामा यो पहिलो पनि होला होइन, पहिलो पटक पनि होला होइन अध्यक्षज्यू?
हजुर, यो चाहिँ यहाँ चाहिँ पहिला चाहिँ माथि पनि गरेको थियो कुनामा,
यस्तो कुनै ठाउँ थियो र अध्यक्षज्यू यहाँ 4मा?
थिएन, त्यसो कहीँ थिएन।
छैन।
र ढुङ्गेखोला पार्क निर्माण भएपछि ढुङ्गेखोला पार्क
हामी ढुङ्गेखोला पार्कमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनु सम्पूर्ण रोजन सर, भैरव सर लगायत सम्पूर्ण टिमै भनौँ न, टिम र यहाँ स्थानीय वासीहरू, दाताहरू सम्पूर्ण धन्यवाद भन्नुहुन्छ।
दाताहरू,
आज यो भिडियो हेरेर तपाईँ हामीले के अरे आर्थिक सहयोग गर्नु भएको ठाउँमा यति धेरै मान्छेको क्राउड जम्मा भइरहेको छ। यो तपाईँहरूले यो हामी सबैको उपलब्धि हो भन्नुपर्छ। हामी सबैले के अरे यसको फिडब्याक लिनुपर्छ भन्ने लाग्छ।
हस् धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
जानु पर्यो।
दर्शक अहिले भने चाहिँ हामीले धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग छोटो मिठो जानकारी ल्याउँ र यहाँ के को लागि भेला भएको छ र किन भन्ने विषयमा सो उहाँलाई धन्यवाद दिँदै हामी अब तल जानेछौँ। ढुङ्गे कला पार्क साँच्चै नै पछिल्लो अवस्था निकै सोचेको भन्दा राम्रो भएको छ र यही ठाउँमा चाहिँ यसरी संयुक्त लिम्बू परिवारले चाहिँ यो कार्यक्रम गरिरहनु भएको छ। र दर्शक अहिले चाहिँ हामी तल जाँदैछौँ अनि तल पनि हामी देखाउँछौँ र यो चाहिँ बाहिरबाट
ए बरबटे सन्तान हो।
ए
हजुर।
ओहो my God. र अहिले चाहिँ दर्शक पनि हामी खोलामा झरिसकेका छौँ अनि खोलामा चाहिँ कसरी पूजा गर्नुहुँदो रहेछ त हामी पनि हेरौँ होइन, कसरी सराप बगाउनु हुँदो रहेछ त्यो पनि थोरै तपाईँहरूलाई पनि जानकारी दिउँ भनेर। यो चाहिँ सेउती खोला, पानी एकदमै कस्तो राम्रो सफा पानी, ओहो खोलैभरि। ल यसरी चाहिँ पूजा गर्दो रहेछ। ल ओहो कुखुराहरू पनि ल्याउनु पर्ने रहेछ।
त्यहाँबाट पहिला अब हुनु त्यहाँको सहयोगहरू र
कार्यक्रममै आउनु है, तपाईँको परिचय भन्ने
हजुर, मेरो इन्द्र सहयोग हजुर, धरान 5 मेरो।
धरान 5 है।
हजुर,
आजको कार्यक्रम बारे थोरै जानकारी दिनु न। तपाईँहरूको यो भेला
आज चाहिँ खास गरी हामी यो संयोग वंशको महुवा भन्छ हाम्रो चाहिँ। अब यो पूजा, यो गाली सराप जस्तै हाम्रो यो चाहिँ पूजा गर्ने हाम्रो परम्परा संस्कृति, अब संस्कार भनौँ न, त्यसको लागि हरेक वर्ष हुन्छ।
हरेक वर्ष योसँग यहाँ आउनु भएको 2 वर्ष है
हजुर, यो भेगमा चाहिँ 2 वर्ष भयो, दुईचोटि।
भयो।
अब किनभने यो हाम्रो चाहिँ खास गरी अब ठुलो कोसी बग्ने ठाउँमै जानुपर्ने हो कि, अब त्यो समय अब त्यस्तै परिस्थितिले गर्दाखेरि जानु नसक्ने भएर आफ्नो आफ्नो एरियाबाट कोही माथि गाउँको माथि नै गर्छ।
हो
हामी चाहिँ अब सहयोग गर्छ जति छौँ, अब एउटा एउटा ग्रुप बनाएर यो चाहिँ हाम्रो केन्द्रीय सहयोग उत्थान समाजको पहलबाट चाहिँ यहाँ पूजा।
आज कुन कुन उसबाट तपाईँहरू चाहिँ उपस्थित हुनुभएको छ, कहाँ कहाँबाट?
कहाँ कहाँबाट?
आज केराबारी, अब लेटाङ, धरान, माथि खुवाफुक
हजुर,
ए धनकुटा
धनकुटाबाट।
धनकुटा। भनेपछि
बाबुबाट।
हजुर, कोही कोही चाहिँ त मोरङ जिल्लाबाट पनि आउनुभएको
अहिले
ए
यति टाढा टाढाबाट सधैँ नै यसरी गर्नुहुन्छ कि
छ। हाम्रो वर्षमा एकचोटि चाहिँ गर्ने
ए वर्षै पछि।
सबैजना भेला भएर?
अब सकेको खण्डमा।
ए दाजुभाइ चाहिँ भेट हुनै पर्यो।
हजुर हजुर, अब जुन गाली सराप भन्ने चलन छ नि हाम्रो, जस्तै उधौली उभौली गरिन्छ
हजुर।
हो।
त्यस्तै हो।
ए
र योभन्दा अगाडि आउँदा यो ठाउँ कस्तो थियो र अहिले कस्तो पाउनुभयो?
होइन, यो ठाउँ त धेरै डेभलप भइसकेको छ। अब यो जुन अहिले यो ठाउँमा चाहिँ जुन अब हाम्रो वडा अध्यक्षज्यू धनबहादुर राईज्यूको अब उहाँकै कार्यकालमा बनेको होला जस्तो लाग्छ मलाई होइन।
हजुर, हो
तर पहिला त देखिँदैन थियो, अब धेरै नै राम्रो विकास केही हदसम्म भइसक्यो रहेछ।
है।
हजुर
र यसरी कार्यक्रम गर्ने ठाउँ पनि बन्यो।
हजुर हजुर,
हस्, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् धन्यवाद। दर्शक पनि अहिले भने चाहिँ हामी ढुङ्गे कला पार्कमै छौँ र अहिले चाहिँ अब उहाँ हाम्रो सरले पनि जानकारी दिइसक्नु भएको छ। विशेष गरी चाहिँ संयुक्त लिम्बू परिवारको चाहिँ यो गाली श्राद्ध बगाउने वर्षै पछि उहाँहरूले चाहिँ वर्ष वर्षमा चाहिँ गर्नुहुँदो रहेछ र यो एकदम उहाँहरूको दाजुभाइ यसरी मिलेर अनि अहिले चाहिँ विशेष गरी चाहिँ ढुङ्गे खोला पार्कमा यो वर्ष चाहिँ गर्नुभएको छ र गएको वर्ष पनि है माथि नजिकै गर्नुभएको रहेछ। र अहिले भने चाहिँ यो ढुङ्गे खोला पार्कमै गर्नुभएको छ। खुसीको कुरा हो, ढुङ्गे खोला पार्क पछिल्लो अवस्था निकै राम्रो पनि बनाएको छ र अहिले चाहिँ शौचालयको पनि सुविधा भइसकेको छ र आजको कार्यक्रमलाई चाहिँ एकदमै सहज भएको छ भन्ने पनि मलाई लागिरहेको छ।
हजुर नमस्कार।
धन्यवाद।
हाम्रो संस्कार धर्म संस्कारभित्र छिर्दाखेरि धर्मको त कुरा नगर्नु भन्छ। आज मैले संस्कारको कुरा अलिकति म तपाईँसँग जोड्न चाहेँ। यो लिम्बू समुदायभित्रको मात्रै हो कि अन्य अरू जातिको लागि पनि जोडिन्छ, तै अलिकति भन्नु मिल्छ भने भनिदिनुहोस् न।
भने यो लिम्बूको मात्रै होइन कि यो लिम्बूले चाहिँ पालन गर्दै ल्याएको हो। यो पहिले उत्पत्तिदेखि नै हाम्रो जो गाली सराप दिन्छ नि, जस्तै रिस उठ्छ थुक्क भने थुकिहालिन्छ, त्यो यो सालभरिको चाहिँ बगाउने।
हजुर हजुर। ए सालभरिको?
जानेर अब सरापिन्छ, नजानेर कहिले ए मरिजा भनिन्छ रिस उठेर ल।
हजुर हजुर। त्यो रिसको जोकमा।
त्यो कुरोहरू अनि त्यहाँ बगाउँदाखेरि यो कुरा त सबै जाँड खाएर मातेको के के त्यो त्यस कारणले यो सबै बगाएको जाओस् है भनेर बगाउने हो।
ए यो हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 ढुङ्गे कला पार्कमै नै हजुरहरू उपस्थित हुनुभएको छ।
यो सबैको। हजुर
यहाँ धेरै जमर्को पनि देखिन्छ।
हजुर,
यसमाथि भन्नुपर्दाखेरि यो संस्कार त हिजोको पृष्ठभूमिदेखि नै आएको, भोलिसम्म जान्छ र पर्सि पनि जानुपर्छ भन्ने हो। अब तपाईँ त उमेरले पनि 80 वर्ष लगभग पनि 75मा, अब 5 वर्ष बाँकी छ।
होइन म 75मा छु। हजुर,
75 दौरानमा संस्कारको कुरा गर्दाखेरि अलिकति तपाईँहरूको लामै खालको संस्कार नै भनिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
भने यो संस्कार मेरो बुझे सबै मानवको हो।
हजुर
कुनैले पनि रिस उठ्दाखेरि सराप छ नै, त मरिजा भन्छ होइन, के त खोलाले बगाइजस्तै लडी मरसै भनेर सराप छ कि कुनैले पनि।
हजुर हजुर हजुर
त्यो चिजहरू चाहिँ नराम्रो शब्दहरू चाहिँ सबै आज हाम्रो दाजुभाइ जति पनि हाम्रो यो संयोग वंश भन्छ क्या, संयोगको वंशावली
हजुर। यो आज लिम्बू जातिभित्र तपाईँहरूको कतिवटा समुदाय पर्छ? त्यो समुदाय सबै एकै ठाउँ हो दाजु?
होइन होइन, हाम्रो संयोगको मात्रै, संयोगको मात्रै।
संयोगको मात्रै भनेपछि उता थेदिङ छुट्टै छ, उता याक्खा छुट्टै छ, थुप्रो छ।
अनि हाम्रो लिम्बूको त गनेर गन्ती छैन, मलाई थाहा छैन गन्ती कता कति छ त। मलाई नै मेरो लिम्बूको थोरै आजसम्म थाहा नभएको छ।
तर बोली त भाषा त एउटै बोलिन्छ नि, तपाईँहरूको लिपिबद्ध पनि एउटै हो,
एउटै बोल्छौँ हामी, एउटै। लिम्बू भनेको कहीँबाट हाम्रो मिल्छ।
बरु राईको फरक हुन्छ।
राईहरू चाहिँ अलिकति बाटो हो नि त, अलिकति उनीहरूले ज्यादा ज्यादा बनायो बाटो हो।
ए राई बाटो हो होइन होला
यो उनीहरूको क्रियाकलापले बाटो भनेर जनाउँछ, धेरै बनाउन सक्ने।
हजुर, सबै अरूको मगरको पनि भाषा छुट्टै हुन्छ, राईको पनि अलिक फरक ढङ्गमा आउँछ, नेवारको पनि फरक ढङ्गमा आउँछ।
हजुर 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 हजुर,
तर लिम्बू समुदायको चाहिँ थर जति भए पनि तपाईँहरूको जुन एउटा लिपि छ, लिपिबद्ध नै जाने हो, त्यसलाई लिपि नै भनेर पनि मिल्छ होला।
हाम्रो एउटै हो, हाम्रो एउटै हो, हजुर
र तपाईँहरूले बोलेको जुन एउटा शैली र त्यो भाषा चाहिँ साँच्चीकै एउटै छ, एउटै बोल्नुहुन्छ र तपाईँहरूको संस्कार पनि त ठ्याक्कै मिल्छ होला नि।
एउटै हो, एउटै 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 एउटै। पूर्वपरा हाम्रो यो आत्मानन्द गुरुले पुरा सम्पूर्ण लिम्बूहरू एक बनाएर ताम्बरमा त्यो छक्कले टार कि नक्कले घाट भन्नेमा सबै माझीहरू तम्बरमा के अरे सहयोग मागेर माझीहरूले पुल तम्बरको बिचैबाट बगाउन लगाएको थियो।
हजुर
अनि म त जाँदिनँ, मेरो त होइन अर्कोको भन्दै भने त्यति बेला हामी समय सबै मानव एक हुँदाखेरिको भनेर भन्यो।
हजुर
अनि त्यही कारणले मैले त्यो भनेको, हामी सबै मानवको रहेछ।
हजुर
अब सबै त्यो सराप्ने त सबैले सराप्छ रिस उठ्यो भने त्यो चिज चाहिँ बगाउने।
हजुर हजुर। ए भनेपछि आजको कार्यक्रममा यहाँ हजुरहरूले जुन गरिराख्नु भएको छ, यो एउटा तपाईँहरूको समुदायभित्र संस्कार र संस्कृतिलाई झल्किने र तपाईँहरूको गाली गलौज हिजो बाजे बोजूले जुन गरेका पृष्ठभूमिलाई पनि खोलाले पखाल्नुलाई तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ
हजुर हजुर, सबै हाम्रो जो संयोग वंशको चाहिँ अहिले सारा हामी छौँ जति पनि पूर्व पश्चिम कहीँ पनि छौँ, चारै दिशाको एक भएर एक भएर
एक भएर। भनेपछि अर्को साल पनि गर्नुपर्छ कि दाजु यो साल मात्रै गर्दा सधैँ हुन्छ?
होइन सके त के अरे उँधोली र उँभोली, यो के अरे उँधोलीको अब उँभोली, उँधोली उँभोली गर्छौँ।
ए वर्षमा हजुर गर्नुपर्छ। भनेपछि त यो त पुर्खालाई खुसी पनि बनाएको हो कि क्या हो?
होइन यो पुर्खाले यो त्यसरी प्रोब लाउँदाखेरि के छ मेरो बुझाइमा, यो आज जति पनि चेलीपेटी भाना भन्छ ज्वाइँ चेला सबै। र यो पूजाको नाममा, त्यो बगाउनेको नाममा भुजा अनि के अरे अहिले पिकनिक भन्छ नि, हाम्रो वन भातै हो।
ए ए भनेपछि यहाँ खानु पनि पाइन्छ कि के हो?
खानु पनि पाइन्छ। अहिले तपाईँहरू पनि यता जानुहोस्, खाजा पूजा हुँदैछ, खाजा पूजा हुँदैछ।
रुगा लागेको छ दाजु, खानु त धेरै नै खानु मन लागेको।
हुन्छ सर, हुन्छ, हजुर हजुर,
ठिक छ, तपाईँसँग भेट भयो, तपाईँहरूको धर्म संस्कारभित्र हामीले पनि केही जान्ने मौका पायौँ। आदरणीय दर्शकहरू, 75 वर्ष पुग्नुभएको सुखबहादुर दाईले जुन एउटा परिवेशमा ल्याउनु भएको छ र यो फिल्ड सदैव कायम रहोस् यसो भन्दै दाईसँग म बिदा माग्दै सम्पूर्ण टिमलाई आजको बाटो यहीँ नै टुङ्गाउने अनुमति माग्छु। हस् त, धन्यवाद।
सेवारो।
हामी लास्टमा कुराकानी हामी गरिरहेका छौँ। विशेष गरी आज संयुक्त लिम्बूहरूको होइन, यो परिवारको चाहिँ आज यो गाली सराद बगाउने कार्यक्रम यहाँ ढुङ्गे कला बाग 4 रेन्टारमा हुँदैछ।
हजुर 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 हजुर।
भनेपछि तपाईँहरू कुन कुन ठाउँबाट चाहिँ उपस्थित हुनुभएको छ आज?
हाम्रो भाषाको हाम्रो आह्वान चाहिँ झैँ छ हाम्रो संयोग वंशहरू, चाहे आसाममा, चाहे सिक्किम, दार्जिलिङ होइन, काठमाडौँ, ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, छथर, पाँचथर, चौबिसे, हामी सबैको यो धरानको धरानकै बरु लेटाङ, सञ्जय सबै इन्डियामा भएको।
हजुर
अनि यो हाम्रो आह्वान त जहाँ जहाँ प्रदेशमा छ उनीहरू सबैको लागि हामी गाली श्राप बगाउँछौँ।
हजुर,
जस्तो सबै जो विदेशमा छ, विदेशी हाम्रो संयोगहरू सबैको गाली श्राप बगाउँछौँ आज चाहिँ।
सबैको लागि सबै आज चाहिँ भनेपछि होइन।
हजुर,
र त्यसै गरी अब तपाईँहरू ढुङ्गे कला पार्कमै यो 4 नम्बरमै किन यो ठाउँलाई चाहिँ रोज्नुभयो?
यो अहिले हाम्रो अलिकति आर्थिक काम हुन कारणले टाढो भएन, नभए हामी सतकोशीमै जानुपर्ने, सतकोशीमै जानुपर्ने, तर त्यो अलि अभाव, अलिक गाडी पनि बाटो अलि अप्ठ्यारो, चेलीपेटी बुढापाका यसरी आउने हो कि त्यसले अप्ठ्यारो गर्दा यहाँ चाहिँ अलिक सजिलो पर्यो, अलिक सेन्टर पर्यो हामीले।
ए कोसीमा। ए अह ओहो ए ए अलिक
अब उहाँ लेटाङ के अरे चाराली के काँकरीभित्र भदरपुर उताबाट आउनुहुन्छ, उनीहरूले के अरे उनीहरूले टाढो पर्छ भनेर यहाँ सेन्टर चाहिँ हेरेर बनाएको हो।
उहाँबाट पनि आउनुभएको है। र गएको वर्ष पनि यहीँ अलिकति मासतिर
यहाँ त माथि गरेको थियौँ
भनेपछि यो वर्षबाट चाहिँ 2 वर्ष भयो धरान 4मा यो गाली सराद बगाउने कार्यक्रम गर्नु।
अहिले। हजुर, 2 वर्ष पो, 2 वर्ष लगभग पोहोर अलिक माथि गरेका थियौँ। पोहोर अलिक माथि त्यो यहाँको बस्तीले खाने पानीमा अलिक फोहोर हुन्छ भनेर यसपालि चाहिँ अलिक तल आएको हो, त्यो मुहान चाहिँ फोहोर नगर्ने।
अनि यो पालिको उपस्थिति कति जतिको छ तपाईँहरूको?
उपस्थिति घरको परिवारमा एकजना आउनुपर्ने, तर टाढोको नआएर फोनबाटै कसैले चाहिँ सहभागी भएको सहमति जनाएको छ। नजिक नजिकै मात्रै आएको छ, यता मैदान अलिकति यातायात सजिलोले अलिक पहाडकोहरूले चाहिँ उनीहरूले त्यसै सहभागिता उनीहरूले जनाएको छ, हामीमा खबर आएको छ, आउँछ।
र यो ढुङ्गे कला पार्कमा अब गएको वर्ष आउँदा अलिकति यतिको बनाएको थिएन होला, कस्तो लाग्यो भाइ यो ढुङ्गे कला पार्क चाहिँ?
होइन, यो पोहोरभन्दा धेरै कलाहरू बनाइहाल्यो हाम्रो, अझै पनि बनाउँदैछ। हाम्रो 4 नम्बरको वार्ड अध्यक्षज्यूले प्रगति गर्दैछ, प्रगति देखियो पूर्वभन्दा चाहिँ। पहिले त यहाँ त एक्लै आउँदा डर लाग्दो थियो, म त नजिकको कारणले हिँडिबस्थेँ कि त्यस्तो थियो।
पहिला है।
अझै धेरै अब आगामी दिनै के अरे प्रगति गर्दैछ, राम्रै छ।
भनेपछि र ढुङ्गे कला पार्क अब त्यस धरान 4का अध्यक्षज्यूले धेरै राम्रो निर्माण गर्नुहुँदैछ भन्नु।
हजुर, राम्रो गर्नुहुँदैछ। यस्तो यस्तो यो युगौँ युग रहने चिजहरू।
र यही ठाउँमा चाहिँ आज संयुक्त लिम्बू परिवारले चाहिँ होइन गाली सराद बगाउने यो कार्यक्रम पनि गर्न पाउँदा कस्तो लागिरहेको छ हजुर?
हजुर हजुर हजुर, एउटा त अब पवित्र जस्तो अघि भने हाम्रो सबै एउटा खोज होइन पनि गर्ने, शराब बगाउने, अनि यी सबै मिसाएर अघि पनि भने हाम्रो पुर्खाले यो सोच्यो कि चेली पेटी भाना भन्जा सबै एउटा मिलान पनि हुने। अब कता कता पूर्व चिनिँदैन, अनि चिनारी पनि हुने, उपकार पनि हुने, अनि वनभात पनि खाने।
हुने है।
त्यो हिसाबले हाम्रो लिम्बू भाषामा माङ हुप भन्छ क्या, माङ भनेको देउता, अनि एक भनेको त हुप भनेको एक भनेको हो।
देउता ए भनेपछि यो तपाईँहरूको गाली सराद बगाउने कार्यक्रमले चाहिँ एउटा आफ्नो आफन्तलाई भेटघाट पनि गराउने मौका भयो र एउटा पिकनिक जस्तो पनि भयो बोलाउने है।
हजुर हजुर, हामी सबैको चेली बेटी भाना भान्जा बोलाउने, त्यतिभित्र चाहिँ सबैले यहाँ जति पूजा गरेर भरे प्रसादको रूपमा खाएर मेजबान खाएर छुट्ने। पहिले यही नै पिकनिकको रूपमा थियो वनवासमा, यही यसैबाट भएको हो, यसैबाट सुरु भएको हो,
पहिला यसैबाट सुरु भएको। ओहो, भनेपछि पिकनिक खाने यो वनभात खाने कार्यक्रम चाहिँ यसरी सुरु भएको थिएछ भनौँ न होइन?
यहीँबाट सुरु भयो। अहिले त परिवर्तन गरेर के के गर्छन् हो।
ओहो, अहिले होइन।
हाम्रो चाहिँ पहिले त्यसै निहुँ बेगर त हुँदैन, त्यो गाली सब बगाउने, सबै त्यसैले बोलाउने, अनि त्यहाँदेखि सबै परिचय गर्ने, अनि खन्ते पिन्दा पनि अनि खुसी रहने हो भन्ने हेतुले हाम्रो पुर्खाले बनाएको।
एकदमै राम्रो, खुसी लाग्यो आज तपाईँहरूको कार्यक्रममा हामी पनि जोडिने मौका पाइयो र केही जानकारी लिने मौका पनि पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद है, र हजुरहरूको सम्पूर्ण टिमलाई होइन एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर,
र यता हाम्रो सरसँग पनि थोरै जोड्यौँ है, तपाईँ पनि यही उसमा आउनुभएको होइन?
दाजुभाइ हामी
ए तपाईँहरूकै दाजुभाइ, हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो चाहिँ श्रीमान लिम्बू, संयोग लिम्बू, तुम्बा श्रीमान तुम्बा संयोग लिम्बू।
ए सर, तपाईँ कहाँबाट हुनुहुन्छ, कति नम्बरबाट हुनुहुन्छ?
हजुर, हामी 15बाट।
धरान ए 15बाटै हुनुहुन्छ है।
हजुर,
भनेपछि अब यो ढुङ्गे पार्क भनौँ धरान 4मा चाहिँ 2 वर्ष भयो तपाईँहरूको यो वर्षसँग है।
2 वर्ष। हजुर हजुर।
योभन्दा पहिला चाहिँ कहाँ तपाईँहरूले यसरी बगाउनु?
यो हाम्रो यो पहिला चाहिँ हाम्रो दाजुभाइहरू कता कता थिए, अनि यो धरानभरिको चाहिँ यसरी दाजुभाइ भेला भएर चाहिँ यसरी गर्नुपर्ने हुन्छ भन्ने अग्रज दाजुहरूले भन्नुभयो। त्यही सल्लाह अनुसार हामीले पहिला पहिला चाहिँ पहिला एकचोटि तमर गयौँ, ए के अरे सप्तकोशी गयौँ, अनि यो यता पर यो के खोला भन्छ दाजु, यो
सिरे खोला अन्धेरी खोला
अँधेरी खोला गयौँ एकचोटि। तल तर त्यो के भन्छ त्यो तालतलैयादेखि अलिकता त्यता।
ए विभिन्न जहाँ जहाँ खोला नदी छ त्यहाँ त्यहाँ गएर चाहिँ बगाउने कार्यक्रम गरिन्थ्यो भनौँ न होइन।
हजुर हजुर।
कोसी जानु नसक्दा
हाम्रो यो
पानी चाहिँ हुनु पर्यो।
गाली सराप चाहिँ पानीमा बगाउने भनेर पानी भएकैमा चाहिन्छ।
पानी भएकै चाहियो होइन, कोसी जानु नसक्दा कुनै अब खोला छ भनेदेखि सानो सानो त्यहाँ पनि सकिँदो रहेछ।
हजुर, हुनुपर्ने हजुर
भनेपछि अब 2 वर्ष चाहिँ भयो लगातार तपाईँहरूले यही ठाउँमा चाहिँ होइन बगाउँदै आउनुभएको।
हजुर हजुर।
र विशेष गरी अब आज भनेको चाहिँ यो ढुङ्गे कला पार्कमा तपाईँ त अब यहीँ नजिकै हुनुहुँदो रहेछ। ढुङ्गे कला पार्ककै बारेमा थोरै हामी जोड्यौँ न, कस्तो लागिरहेछ? तपाईँ त आइ नै राख्नुहुन्छ होला।
यो हाम्रो यो दाजुभाइमा सबै चेलीबेटी कुल कुटुम्ब इष्टमित्र दाजुभाइ सबै भेला हुँदा चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई। अब चिनेको अब दाजुभाइहरू पनि हुनुहुन्छ टाढो टाढोबाट आउनुभएका होइन, उहाँहरूसित पनि सोधी खोजी के परिन्छ, तपाईँ हाम्रो सहीमा के परिन्छ, त्यसरी चिनजान हुँदै अगाडि बढिरहेको छ अहिले चाहिँ।
हजुर हजुर। अह अह ए भनेपछि अब यो तपाईँहरूको शरद गाली शरद बगाउने कार्यक्रमले आफ्नो दाजु बहिनी आफ्नो आफन्त पनि चिनिने जोडिने मौका पनि मिलेको छ भनौँ न होइन यो कार्यक्रमले चाहिँ।
चिनिने जोडिने। हजुर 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 हजुर
भनेपछि एउटा खुसीको कुरो हो होइन। तपाईँहरू अब दाजुभाइ कति छन्, कहाँ कहाँ बिछोडेको छन् है, तर यो कार्यक्रमले एउटा तपाईँहरूलाई चाहिँ प्लस गरायो, भेटघाट गर्ने होइन, चिना परिचय गर्ने।
हजुर हजुर। प्लस धेरै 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 कति धेरै गराएको छ दाजु। यो त एकदम यो नुहाउने पहिलादेखि गर्नुपर्ने, पहाडमा चाहिँ गरिन्थ्यो होइन,
ओहो, भनेपछि कति भयो सुरु गर्नुभयो तपाईँहरूलाई यो?
हाम्रो लगभग दाजु होइन अब त्यस्तै 5-6 साल भयो होला होइन।
ए
हजुर, यहाँ समय गरेको पहिले आफ्नो आफ्नो
यहाँ चाहिँ 2 साल भयो, अरू ठाउँ गर्दाखेरि चाहिँ 2-3 ठाउँ गरेको छौँ हामीले।
भनेपछि तपाईँहरूले यो कार्यक्रम सुरु गर्नु थाल्नु भएको चाहिँ यसरी चाहिँ 5-6 साल मात्रै भयो, योभन्दा अगाडि चाहिँ
भयो भयो।
होइन, पहिले पनि गर्थ्यौँ कि,
गर्नु? अह
पहिला चाहिँ पहाडतिर गर्थ्यो।
तर आफ्नो आफ्नो समूहमा।
गाउँमा।
अहिले चाहिँ एक बनायौँ।
ए पहिला चाहिँ आफू आफू मात्रै गरिन्थ्यो होला होइन गाउँमा?
टाढो टाढो हुनकारणले अलग अलग गर्थ्यौँ, आफ्नो आफ्नो गर्थ्यौँ। यस्तै।
पहिला चाहिँ कस्तो थियो भने केराबारीमा पनि छ नि त, त्यहीँ गर्थ्यो, धरानकोले यहीँ गर्थ्यो, कहीँ पहाडकोले पहाड गर्थ्यो।
हजुर हजुर हजुर। ए
अहिले चाहिँ मोरङ केराबारी, सतीसाले, धरान अनि यता यो चतरा दाजुभाइहरू कति छन् सबै यिनीहरू एक ठाउँ।
ए अह ए अह अह सबै एक ठाउँमै। अह भनेपछि आज चाहिँ विशेष गरी विभिन्न ठाउँबाट तपाईँहरू यहाँ भेला हुनुभएछ।
हजुर हजुर।
लगभग कति सङ्ख्या भेला हुनुभएछ होला?
सङ्ख्या त अहिले हाम्रो आउने जारी नै छ होइन, दाजुभाइहरू आउनु जारी नै छ।
ए हजुर।
यो चाहिँ भरै आइसकेपछि मात्रै त्यो भन्न सकिन्छ।
भनेपछि कति बजीसम्म तपाईँहरूको हुन्छ कार्यक्रम? बेलुकैसम्म हुन्छ हो?
हाम्रो यो पूजा सकेपछि अब कार्यक्रम चाहिँ यहाँ खानपिनको हुन्छ, अनि उता फेदाङमाहरूले चाहिँ सक्यो भन्नुहुन्छ, त्यसपछि अनि दाजुभाइ कता कता यसो चिनजान हुन्छ, जारी छ।
ए ए ह ए भनेपछि जस आउने क्रम अझै जारी छ।
ए भनेपछि त अब विभिन्न ठाउँबाट रहेछ होइन। भनेपछि पहिला चाहिँ तपाईँहरूले अब टाढो टाढो भएको हुनाले गर्दाखेरि होइन आफ्नो आफ्नो ठाउँमा मनाउनु हुन्थेछ भनेदेखि अहिले चाहिँ अब संयुक्त होइन लिम्बू परिवार चाहिँ एक हुनुपर्छ, एक ठाउँमै भेला हुनुपर्छ, एक ठाउँमै भेला भएर चाहिँ हामीले यो कार्यक्रम यसरी गर्नुपर्छ होइन, गाली सराद बगाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले यो खालको चाहिँ कार्यक्रम सुरु गर्नुभएको रहेछ र एकदमै खुसी लाग्यो। मलाई चाहिँ पहिलोचोटि मात्रै यो थाहा भएर एकदमै एकदम गजब लाग्यो तपाईँहरूको होइन। यो एकजुटलाई चाहिँ होइन एकदम है अझै राम्रो बनाएर लानुहोस् होइन, अझै एकजुट हुनुहोस्। कहाँ कहाँ अझै दाजुभाइहरू हुनुहुन्छ होला होइन। यो भनेको यो कार्यक्रमले चाहिँ एउटा तपाईँहरूलाई बिछोडेकोलाई पनि होइन, हाम्रो दाजुभाइ त्यहाँ थियो यहाँ थियो है, हामी भेट्नु पर्ने रहेछ भन्ने बनायो नि त होइन। त्यो भएर पनि एकदम खुसीको कुरा। सो एकदम हजुरहरू दुईजनालाई धेरै धेरै धन्यवाद जानकारीको लागि। हस्।
तपाईँको के पो नाम रहेछ?
उमा अनलाइन टिभी मेरो, उमा अनलाइन टिभी मेरो, हजुर धन्यवाद।
उमा। अब ऊ त्यहाँ तल जान त्यो।